शिक्षा समाजको दर्पण हो भने चेतनाको दीप हो। समाजलाई अग्रगमनतर्फ लैजाने साधन पनि हो शिक्षा। शिक्षा हरेक क्षेत्रको विकासको पथ प्रदर्शक र आधारशिला हो। शिक्षाले समयको माग र हाकलाई निर्दिष्ट गर्दै प्रत्येक व्यक्तिका अन्तर्निहित प्रतिभालाई युग अनुकूल रूपान्तरण पनि गर्दछ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना पनि गर्न सकिन्छ। गुणस्तरीय शिक्षामा समर्पित रहँदै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको एउटा सामुदायिक विद्यालय हो भक्तपुरको भेलुखेल भीमसेन स्थानमा रहेको आदर्श आजाद माध्यमिक विद्यालय। भक्तपुरका बुद्धिजीवी समाजसेवीहरूको सक्रियतामा विक्रम सम्वत 2016 साल चैत 16 गते आदर्श आजाद प्राइमरी स्कुलको नामबाट स्थापना भएको यस विद्यालयले अहिले कलेजको रूप धारण गरेको छ। यस विद्यालयमा हाल 10+2 तर्फ व्यवस्थापन, मानविकी तथा शिक्षाशास्त्र संकायका कक्षाहरू सञ्चालन हुँदै आएका छन् भने यस विद्यालयको हाताभित्रको आदर्श आजाद कलेजमा विक्रम सम्वत 2065 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त गरेर 3 वर्षीय बीएडको कक्षा समेत सञ्चालन हुँदै आइरहेको छ। यस्तै विक्रम सम्वत 2070 सालदेखि त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा 4 वर्षीय बीबीएस पनि सञ्चालन हुँदै आएको छ यस शिक्षण संस्थामा। यस विद्यालयमा हालसम्म आइपुग्दा 1000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्।
हाम्रो विद्यालयमा चारवटा यो पक्की भवनहरू र एउटा टहरा गरी जम्मा हाम्रो कक्षा कोठा करिब 34वटा कक्षा कोठाहरू छन् र टहराको दुई चारवटा कोठाहरू छन्। र अनि यो विद्यालयको भौतिक पूर्वाधारको रूपमा हामीले जग्गा बढाउँदै गइरहेका छौँ र अहिले करिब हाम्रो 8 रोपनी जग्गामा यो विद्यालय चर्चिएको छ। हाम्रो अहिले नर्सरीदेखि कक्षा 10 सम्म दिउँसो अहिले यो विद्यार्थीहरूको अभिभावकहरूको चाहना अनुसार हामीले यसलाई अङ्ग्रेजी माध्यममा सञ्चालन गर्न गइरहेका छौँ भने 11-12मा हाम्रो म्यानेजमेन्ट, एजुकेसन र ह्युमेनिटिज गरी तीनवटा फ्याकल्टीहरू सञ्चालन भइरहेको छ, जसमा हाम्रो करिब 350 विद्यार्थी जति छ। र अनि कलेजकोमा यो बीएड र बीबीएस गरी जम्मा हाम्रो first, second, third, fourth year गरी जम्मा 200, 250 विद्यार्थीहरू अहिले अध्ययनरत छन्। हाम्रो विद्यालयमा यो मावि कक्षासम्म सञ्चालन गर्नको लागि यो विज्ञान शैक्षिक सामग्री उपलब्ध छ। हाम्रो लागि चाहिँ साइन्स सामग्रीहरू उपलब्ध गरिदिएको छ र पुस्तकालय पनि हामीले सक्दो राम्रो गर्न खोजिरहेका छौँ। जति विद्यार्थीको चाहना र हामीले सोचेअनुसार त्यो पुस्तकालय विस्तार गर्न सकिरहेका छैनौँ र त्यसलाई अझ हामी व्यवस्थित गर्ने रूपमा हामी गइरहेका छौँ र अहिले विद्यार्थीहरूलाई चाहिने यो पुस्तकहरू सक्दो मात्रामा हामीले उपलब्ध गर्न खोजिरहेका छौँ। जति हुनुपर्ने हो त्यो भइरहेको छैन।
कक्षा 11 र 12 तथा स्नातक तहका कक्षाहरू बिहानी सत्रमा सञ्चालन हुँदै आएका छन् भने नर्सरीदेखि 10 कक्षासम्म दिवा सत्रमा पठन पाठन हुँदै आएको छ यस शिक्षण संस्थामा। यस विद्यालयले समय सापेक्ष रूपमा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेको छ।
उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह, वर्ग र समुदायमा पुर्याउने कार्य अन्तर्गत समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आइरहेको छ यस आदर्श आजाद माध्यमिक विद्यालयले। उपलब्ध स्रोत साधनलाई विद्यार्थी केन्द्रित बनाएर परिचालन गर्दै आएको छ यस विद्यालयले।
यस आदर्श आजाद माध्यमिक विद्यालय 2016 सालमा आदर्श आजाद प्राइमरी स्कुलबाट सञ्चालन भएको थियो र अहिले 11-12 कक्षासम्म सञ्चालन हुन्छ भने यसैसँग जोडिएको आदर्श आजाद कलेजमा बीबीएस र बीएड पनि सञ्चालन भइरहेको छ। यस विद्यालयमा साधारण विद्यालय हो यो, अनि तर 11-12 तहमा 11-12 कक्षामा हामी व्यवस्थापन, शिक्षाशास्त्र र मानविकी विषयका मानविकी संकायका विषयहरूको अध्यापन गर्दैछौँ। कक्षा नर्सरीदेखि 10सम्म हाम्रो 550 भन्दा बढी छ भने कक्षा 11-12मा 400 भन्दा बढी विद्यार्थीहरू छन्। यस विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न किसिमका खेलकुदहरू जस्तै भलिबल भयो, फुटबल भयो, फुटसल भयो, अनि high jump, long jump, table tennis, badminton आदि खेलकुदहरू हुन्छन् भने अनि भित्री रूपमा खेल्न सकिने चेस भयो, अनि अहिले नेवारीमा पहिलेदेखि चल्दै आएको कसिपाँ भन्ने नेवारी खेल हो यो भक्तपुरको। अनि त्यस्तो खेलकुदहरू हामी गर्छौँ र साहित्यतर्फ वादविवाद प्रतियोगिता गर्छौँ, हाजिरजवाफ प्रतियोगिता गर्छौँ, गणितीय हाजिरजवाफ प्रतियोगिता गर्छौँ, गणितीय दौड गर्छौँ र अनि समयअनुसार विभिन्न साहित्यिक कार्यक्रमहरू गर्छौँ, जस्तै मूर्ति जयन्तीको कार्यक्रम गर्छौँ, भानु जयन्तीको कार्यक्रमहरू गर्छौँ लगायतका क्रियाकलापहरू गर्छौँ।
यस विद्यालयले विद्यार्थीको चाहना र स्तर अनुसार नेपाली र अङ्ग्रेजी दुवै माध्यमको छुट्टा छुट्टै समूह बनाई अध्यापन गराउँदै आएको छ। रमाइलो मायालु शैक्षिक वातावरण तयार गरी विद्यार्थीहरूको चाहना अनुसार पुस्तकालय, विज्ञान प्रयोगशाला, कक्षा कोठा, डेस्क बेन्चको उपयुक्त व्यवस्था गर्दै अगाडि बढेको छ यो शिक्षण संस्था।
शिक्षकहरूको दरबन्दी यो पुरानो विद्यालय भएको हुनाले ठिकै मान्नुपर्छ, तर निमावि तहमा पुग्दैन। मावि तहमा अहिले 9वटा दरबन्दी छ भने प्राविमा 11वटा दरबन्दी छ र निमाविमा राहत 2 जना शिक्षक समेत गरेर निमाविमा 7-8 जना शिक्षकहरू छन्। स्थानीय सरकार भन्नाले भक्तपुर नगरपालिका हो। भक्तपुर नगरपालिकाले शिक्षण क्षेत्रमा सामुदायिक विद्यालयहरूको विकासको लागि आफैले पनि विद्यालयहरू सञ्चालन गरिरहेको छ। विशेष रूपमा उच्च मावि तह अथवा 11-12 देखि कलेजहरू र मास्टरसम्म पनि पढाइ गरिरहेको छ भने तालिमहरू दिइरहेको छ। यस सालदेखि शिक्षकहरूलाई तालिम दिइरहेको छ र निरीक्षण अनुगमन गर्ने काममा नगरपालिकाले राम्रो पहल गरिरहेको हामी देख्छौँ। यस विद्यालयमा व्यावसायिक शिक्षाको लागि त्यसो दिएको छैन, तर हामीले एजुकेसन फ्याकल्टी चलाएको हुनाले 11-12 पढ्ने जुन विद्यार्थीहरू छन् तिनीहरू एकैचोटि प्रावि अथवा आधारभूत तहको शिक्षक बन्न योग्य हुन्छन् भने कलेजतर्फ बीबीएस र बीएड चलाएको हुनाले बीएडका विद्यार्थीहरू एउटा शिक्षक बन्नको लागि योग्य हुन्छन् र बीबीएसको लागि बीबीएस पढेका विद्यार्थीहरू व्यवस्थापनको लागि योग्य भएको हामी महसुस गर्दैछौँ।
सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस विद्यालय। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाएको छ यस विद्यालयले। समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आइरहेको छ यस आदर्श आजाद माध्यमिक विद्यालयमा।
हाम्रो विद्यालयमा समय समयमा अभिभावक भेलाहरू हामी गर्छौँ र विद्यालयमा अभिभावकहरूले पनि हाम्रो विद्यालयलाई एउटा शुभचिन्तकको रूपमा उहाँहरूले कमी कमजोरी केलाउँदै अगाडि बढिएको छ, जसले गर्दाखेरि हाम्रो विद्यालयमा अभिभावकहरू एकदम पोजिटिभै हुनुहुन्छ र विद्यार्थीहरू पनि विद्यालयप्रति सकारात्मक हुनुहुन्छ र जसले गर्दाखेरि हामीले शैक्षिक वातावरण तयार गर्न सहज भइरहेको छ र हामीले अभिभावकहरूको सोच, विद्यार्थीको चाहना अनुसार सबै शिक्षकहरू, सबै प्रशासकहरू एकजुट भएर हामी टिमवर्कका साथ काम गरिरहेका छौँ र जसले गर्दाखेरि शैक्षिक स्तर वृद्धि गर्न हामीले सहज हुँदै गइरहेको छ। र हामी कहाँ अध्ययन गर्न आउने विद्यार्थीहरू प्राय अब कोठामा बस्ने, भाडामा बस्ने धेरै भएको हुनाले उनीहरूको आर्थिक स्तर कमजोरी भएको कारणले गर्दाखेरि जति रूपमा शैक्षिक स्तर वृद्धि हुनुपर्ने हो त्यति भइरहेको हामी देख्दैनौँ। तर हामी त्यसलाई प्रयास गर्दैछौँ र विगतका दिनहरूमा भन्दा अहिले शैक्षिक गुणस्तर वृद्धि हुँदै गएको छ भने हाम्रो कलेजको रिजल्टलाई हेर्ने हो भने यो टियुको जुन रिजल्टको प्रतिशत भन्दा कहिले हाम्रो घटिएको छैन। हाम्रो 30-40% नै वृद्धि रिजल्ट आउट भइरहेको छ, जसले गर्दाखेरि यो आउटपुट अभिभावकहरूले राम्रो र विद्यार्थीहरू पनि सन्तोष मानेको हामीले देखिरहेका छौँ। र यहाँ अध्यापनरत शिक्षकहरू, प्राध्यापकहरू पनि त्यति नै लगनशील, मेहनती भएको कारणले गर्दाखेरि विद्यालयको वातावरण र शैक्षिक वातावरण तयार गर्न हामीलाई सहज भएको हामीले महसुस गरेका छौँ।
आफ्ना विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस शिक्षण संस्था प्रतिबद्ध रहेको छ। दक्ष, अनुभवी र तालिम प्राप्त शिक्षक शिक्षिकाहरूले मनोवैज्ञानिक शिक्षण पद्धतिबाट अध्यापन गराउँदै आएका छन् यस विद्यालयमा। यस विद्यालयको शिक्षण विधि, सेवा सुविधामा यस आदर्श आजाद माध्यमिक विद्यालयमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू सन्तुष्ट छन्। यस शिक्षण संस्थाले अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको छ।
आगामी योजना विद्यालयले भौतिक पूर्वाधारको राम्रो व्यवस्थापन गर्ने पहिलो कुरा, त्यसपछि शैक्षिक क्षेत्रलाई अझ योभन्दा पनि राम्रो स्तरीय गर्ने हाम्रो कार्यक्रम छ र यदि सबै तर्फबाट सहयोग भयो भने हामीले माथिल्लो अथवा कलेज लेभलमा र 11-12 मा पनि हामी प्राविधिक विषयहरूमा जोड दिने हाम्रो योजना रहेको छ। सम्पूर्ण अभिभावकहरूलाई पनि नयाँ वर्षको शुभकामनाको साथसाथै आफ्ना छोराछोरीहरूलाई योग्य बनाउनको लागि यस शैक्षिक संस्थामा अध्यापन गराउनु हुनको लागि पनि अनुरोध गर्दछु।
विद्यार्थीहरूको चौतर्फी क्षमता विकासका लागि खेलकुद तथा अतिरिक्त क्रियाकलापमा पनि यस विद्यालयले विशेष जोड दिँदै आएको छ। गर्विलो शैक्षिक इतिहास, गुणस्तरीय शिक्षा, चुस्त व्यवस्थापन, दक्ष शिक्षक समूह, व्यवहारिक शिक्षण पद्धति यस आदर्श आजाद माध्यमिक विद्यालयका विशेषताहरू हुन्। यस विद्यालयले भक्तपुर जिल्लाको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ।
शिक्षकहरूलाई तालिमहरू सञ्चालन गरी विद्यार्थीको शैक्षिक स्तर वृद्धि गर्ने कामहरू भइरहेको छ भने यस वर्ष यो इसिडी र अनि प्राइमरी लेभलका शिक्षकहरूलाई तालिमको व्यवस्था गर्नुका साथसाथै हरेक हप्तामा ती शिक्षकहरूको कक्षाहरू अनुगमन गर्दै ती शिक्षकमा भएका कमजोरीहरूलाई हटाउँदै शैक्षिक स्तर वृद्धि गर्ने काममा संयुक्त परीक्षा समिति र हामी हाम्रो विद्यालय पनि लागि परेको छ, जसले गर्दाखेरि यस वर्षको शैक्षिक स्तर अझ बढ्ने हामीले अपेक्षा राखेका छौँ। शैक्षिक वातावरण अगाडि बढाउन र सबै समग्र रूपमा हाम्रो विद्यालय भनेको कुनै व्यक्ति र समूहले राम्रो गर्न सक्ने होइन। हामी यहाँ अभिभावक, विद्यार्थी र शिक्षक एकजुटका साथ अगाडि बढ्न सक्यो भने मात्र यो संस्था राम्रो हुने भएकोले हामी सम्पूर्ण अभिभावकहरू र विद्यार्थीहरूले यस संस्थाप्रति सकारात्मक धारणा राखी सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र साथै जसरी विगतका दिनहरूमा यहाँहरूबाट सहयोग गर्नुभएको हो, त्यसरी नै आगामी दिनहरूमा पनि त्यसरी नै सहयोग हुने र यहाँको समुदायले पनि त्यसरी नै सहयोग हुने हामीले आशा र अनुरोध गर्दछु। र साथै यस विद्यालय हामी सबैको हो भन्ने भावना राखिदिनु हुन म अनुरोध गर्दछु।
गुणस्तरीय शिक्षाको माध्यमबाट आगामी दिनमा शैक्षिक इतिहासमा नयाँ आयाम ल्याउन सफल रहोस् यस आदर्श आजाद माध्यमिक विद्यालय